सुमेटि मुक्ति मोर्चा चुनाव अगाडि धेरै चहलपहल थियो, यता र उता कुदिरहेको थियो र चुनाव सकिनु साथ किन साइलेन्स भनेर धेरै बुद्धिजीवीहरू, धेरै जनजनार्दन दाजुभाइ दिदीबहिनीहरूमा एउटा शङ्का या कुनै कुरो लागिरहेको होला उहाँहरूलाई। त विशेष हामी के भन्न चाहन्छौँ भने सुमेटि मुक्ति मोर्चाले जहिले पनि जाति र माटोको इमान्दारी पूर्वक काम गरिरहेको छ। हामीलाई हाम्रो अर्गनाइजेसन बढाउनुसँग कुनै उ छैन, सरोकार छैन। तर हामीले गर्नुपर्ने काम यस पार्टीको जन्म भएपछि पहाडमा यो नयाँ पार्टी आइसकेपछि यो पार्टीको कर्तव्य के हो त्यतातिर हामी लागेको छौँ। र कर्तव्य चाहिँ के हो भने आजसम्म हामी दासत्वमा बाँचिरहेको छौँ। गोर्खा, भारतीय गोर्खाहरूलाई सठिक न्याय भएको छैन, धेरै वर्ष बितेर गयो। यसोसले गर्दाखेरि हामी यो विषयमा न्याय कसरी दिलाउने त त्यो विषयमा हामी एकाग्रता लागिरहेको छौँ। र हामी राम्रो काम जब सक्सेस हुन्छ तब सबै जनजनार्दनले जन उहाँहरूलाई थाहा हुन्छ। र यो विषयमा तपाईँहरू एकदमै धैर्य धारण गरिदिने। सुमेटि मुक्ति मोर्चा कहिले पनि चुपचाप बसेको छैन। सुमेटि मुक्ति मोर्चाले आफ्नो काम अगाडि गरिरहेको छ भन्ने विषयवस्तु जनाउन चाहन्छु। र यसै सन्दर्भमा आज धेरैवटा दुई चारवटा कुरो छ र पत्रकार सम्मेलन डाक्नुको कारण यो हो। हेर्नुहोस्, स्थानीय दार्जिलिङ तराई डुवर्सका शिक्षित बेरोजगार दाजुभाइ दिदीबहिनीहरू यो आफ्नो क्षेत्रदेखि रोजगार खोज्दै बाहिरिनु कर लागेको छ, बाध्यता छ। तर बाहिर गइसकेर भारतको विभिन्न क्षेत्रहरूमा काम कुरो गर्दा आफूले नोकरीहरू गर्दाखेरि वहाँनिर उहाँहरूलाई हुनुसम्मको अन्याय अत्याचार र यहाँनिर मरणतुल्य मरण पनि उहाँहरूले आफ्नो ज्यान पनि दिनु परेको स्थितिलाई ध्यानमा राख्दै हामी के भन्न चाहन्छौँ भने अब 100मा 100% सल्भ हुन्छ भन्ने त होइन, तर हाम्रो जति पनि निर्वाचित उम्मेद्वारहरू उहाँहरूलाई हामी सुमेटि मुक्ति मोर्चाको पक्षबाट एउटा बिन्ती निवेदन गर्न के चाहन्छौँ भने यहाँबाट बाहिरिएर जानुभएको दार्जिलिङ तराई डुवर्सका हाम्रा शिक्षित बेरोजगार दाजुभाइ दिदीबहिनीहरूलाई यहाँनिर घर फर्काउँ अभियानको निम्ति उहाँहरूले एमपी महोदयहरूले केही कार्यक्रमहरू गरिदिनु पर्ने, जस्तो यहाँनिर कुनै व्यवसाय खोलिदिनु पर्ने जहाँ उहाँहरू यहाँ कम्ती स्यालेरीमा पनि आएर आफ्नो घरको खाना खाएर काम गर्नु सकोस् भन्ने हाम्रो सुमेटि मुक्ति मोर्चाको यो निवेदन। उहाँहरूलाई यहाँ ल्याएर कामहरू मिलाइदिनु पर्ने, बाहिरी हामी कति कति अर्काको टर्चरमा बाँच्नुपर्ने, यस विषय सम्बन्धी हाम्रो एमपी एमएलएज्यूलाई हामी यो निवेदन राख्न चाहन्छौँ। र अर्को विषय, यस वर्षाझरीमा प्राकृतिक प्रकोपमा जे जति हाम्रो दाजुभाइ दिदीबहिनीहरू यस क्षेत्रमा बस्ने सबैलाई तपाईँको आपद विपद जस्तो पहिरो गएर घरहरू लगेर यस्तो स्थितिमा जिउनु परिरहेको छ, उहाँहरूलाई तपाईँहरूले जति सक्दो सहयोग गर्नुभयो र अझै उहाँहरूले पाउनुपर्ने सहुलियत, उहाँहरूलाई के कुरोको खाँचो छ भिक्टिम्सहरूलाई, यो कुराहरू हाम्रो संसद र हाम्रो एमएलए महोदय उहाँहरूले यथाशीघ्र उहाँहरूको अपुरालाई पुर्ताल गरिदिनु पर्ने हाम्रो सुमेटि मुक्ति मोर्चाको पक्षबाट यहाँहरूलाई निवेदन गर्न चाहन्छौँ। आज हाम्रो प्राय नै निवेदन छ, अरू भन्नु केही छैन, कसैलाई भन्नु केही छैन।
अच्छा विकासजी, एउटा कुरो जस्तो अब त्यो तपाईँले अघि मात्रै भन्ने म चुनावमा हामी सकायौँ, उनीहरू साथसाथै थियौँ, अहिले यो चुनाव सकियो। अब यो चुनावमा तपाईँले जनतालाई जस्तो प्रकारले एसुरेन्स दिनुभएको थियो अनि यो चुनावमा जितेर पनि गयो उनीहरू। अब चुनावमा जितिसकेपछि अब तपाईँहरूले जो जितेर गयो उनीहरूलाई जो पहिला गरेको बाचाहरू त्यसलाई पुरा गर भन्ने प्रकारले के कस्तो तपाईँहरूले कार्यनीति बनाउनु भएको छ उनीहरूलाई त्यो दबाउ दिनुलाई?
यसको निम्ति चाहिँ हामीले अब उहाँहरूलाई दबाउ दिनुको लागि त हामीले जसरी अल पार्टी थियौँ अस्ति, त्यसरी नै अल पार्टी मिटिङ अर्गनाइज गरेर एउटा सरसल्लाह बस्नुपर्ने हो र हामीलाई अरू राजनीतिक दलहरूले पनि सभा बस्नुको लागि एकदमै निम्तो दिइसक्नु भएको छ, तर बस्नुपर्छ कुन दिन हो फिक्स भएको छैन, हामी तयारीमा छौँ। कुनै पनि हालतमा उहाँहरूले जुन वचन बाचा गर्नुभएको छ त्यसलाई पूर्ण गर्नै पर्छ भनेर सुमेटि मुक्ति मोर्चाले जोड लगाउँछौँ, उहाँहरूलाई यही सल्लाह दिन्छौँ, गर्नैपर्छ अवश्य नै।
अच्छा,
हजुर,
त्यो अर्को कुरो जस्तो माने बीजेपीलाई तपाईँले माने लोकसभामा पनि सघाउनु भयो, विधानसभा पनि सघाउनु भयो। बीजेपीले लोकसभा चुनावको निम्ति जो एउटा सङ्कल्प पत्र जो तयार गरेको थियो त्यसमा जो दार्जिलिङको स्थायी राजनीति समाधानको जो त्यसमा उल्लेख गरेको छ, किन तपाईँहरू त्यति बेला चुनावी पार्टनर थियो, त्यो स्थायी राजनीति समाधान चाहिँ तपाईँहरूलाई कस्तो प्रकारले बुझायो, त्यो चाहिँ के हुनसक्छ? के तपाईँहरू पनि त्यसै त्यो हावामा हिँड्नुभयो त्यति बेला?
हामी हावामा हेरेनौँ। त्यति बेला एउटा लङ टर्म सल्युसन भन्नुभएको छ।
हजुर, स्थायी राजनीति समाधान भनेको छ त्यसमा, हजुर त्यो के हो?
हामी स्थायी राजनीतिक समाधान, स्थायी राजनीतिक समाधान कुनै अटोनोमसले पनि हुँदैन है, अनि तपाईँको सिक्स सेड्युलले पनि हुँदैन।
हजुर हजुर, अच्छा,
जुन प्रकारको सिक्स सेड्युल छ त्यो चाहिँ अब त्यसलाई संशोधन गर्नुपर्छ। हाम्रो जीएनएलएफको साथीभाइहरूलाई हामीले पहिल्यै कुरा राखेको छौँ। र के छ भनेदेखि चाहिँ हाम्रो त्यति बेला उहाँहरूले अलग राज्य भनेर भाषण पनि दिनुभएको छ जग्गा जग्गा, त्यो तपाईँहरूले त्यो भिडियो क्लिपमा हेर्नुहोस्।
हजुर,
त हामी चाहिँ के बुझ्छौँ भन्दाखेरि लङ टर्म सल्युसन भनेको बङ्गालदेखि यो भूमिलाई छुट्याएर मुक्ति दिलाएर अलग्गै एउटा राज्य निर्माण गरेपछि मात्रै लङ टर्म सल्युसन हुन्छ।
होइन, मैले तपाईँलाई चाहिँ सोध्नु चाहेको र दर्शकहरूलाई जनाउनु चाहेको जो स्थायी राजनीति समाधानको जो त्यसमा उल्लेख छ त्यो माथि तपाईँले निचै पनि बीजेपीको शीर्ष नेताहरूले बताए होला कि तपाईँलाई बताएन कि स्थायी राजनीति समाधान भन्नु बित्तिकै तपाईँले यस हामी त्यसलाई समर्थन गर्छौँ भनेर भन्नुभयो, त्यसलाई के के भनेर बुझायो तपाईँलाई त्यति बेला?
र होइन, लङ टर्म सल्युसन भन्नुको मतलब नै के छ भनेदेखि लङ टर्म सल्युसन चाहिँ कुनै अटोनोमसहरूले हुँदैन, बुझ्नुभयो त?
अच्छा, हजुर,
अब तपाईँहरूलाई थाहा छ, तपाईँहरू बुद्धिजीवीहरू। लङ टर्म सल्युसन भनेको चाहिँ हामीले के मागेको छौँ त्यो कुरो पाएपछि मात्रै लङ टर्म सल्युसन भयो नि त।
अच्छा,
भन्नुको मतलब अलग राज्य
होइन, जस्तो अब त्यो माग्नेले त जस्तो अब त्यो चुनावको पिरियडमा जेएनएलएफले पनि सकाएको थियो, पहिलाको पल्ट त्यो लोकसभाको चुनावमा सिपिआरएमले पनि सकाएको थियो, तपाईँहरूले पनि सकाएको थियो, त्यो मुद्दा आफ्नो आफ्नो थियो नि। जस्तो अब जेएनएलएफले सिक्स सिड्युल, यता के भन्छ त्यो सिपिआरएमले गोर्खाल्यान्ड, तपाईँहरूको त्यो सुनकोस के के भन्ने रहेछ तपाईँहरूको।
पनि थियो
अच्छा, त्यति बेला तपाईँलाई बीजेपीको सेन्ट्रल लिडरहरूले चाहिँ के चाहिँ बुझायो त्यो स्थायी राजनीति समाधान यो हो भनेर चाहिँ के चाहिँ भन्यो तपाईँहरूलाई? कि स्थायी राजनीति समाधान भने बास सकियो के त भन्यो होला तपाईँले निचै पनि?
होइन। अब त्यहाँनिर के थियो भने हामीले स्थायी राजनीतिक समाधान त्यो विषयमा हामी त्यति भित्र गएनौँ, तर हामी कुराकानी भएन त्यो विषयमा, सिधा राख्नुपर्छ।
माने तपाईँहरूसँग केही कुराकानी भएन, माने स्थायी राजनीति समाधान भने बास कुरा खतम, बास कुरा खतम।
स्थायी भन्नुको मतलब नै हजुर, स्थायी भन्नुको मतलब सुमेटीले यो कुरा मान्दैन। स्थायी राजनीतिक समाधान भनेको चाहिँ कुनै एउटा अटोनोमस दिनु, कुनै एउटा व्यवस्था दिनु, त्यसलाई मान्दैन।
अब सिधा रूपमा भन्नुपर्दा तपाईँले जो स्थायी राजनीति समाधानको माने कुरा गरिदियो, बस तपाईँले त्यसैमा नि समर्थन गरिदिनु भयो।
हामी त्यसको विरोध गर्छौँ। हामीले धेरै कुरो बुझेर नै के अरे समाधान माने सपोर्ट गरेको हो, त्यो खालि त्यो मात्रै होइन,
अच्छा, त्यो त माने स्थायी राजनीति समाधान जो माने त्यसमा उल्लेख भएको छ त्यो तपाईँलाई बीजेपीको सेन्ट्रल लिडरहरूले बुझाउने काम गरेन, अनि तपाईँले पनि त्यसलाई सोध्ने काम गर्नु भएन।
हामीले गरेनौँ,
अच्छा, तपाईँलाई पनि बुझाएन, तपाईँले पनि सोध्नु भएन।
तर अब अहिले यहाँनिर बिचमा के के खिचडी पाक्दैछ त्यसलाई सुमेटि मुक्ति मोर्चाले एक्सेप्ट गर्दैन। सुमेटि मुक्ति मोर्चाले एउटै कुरो बुझ्छ, लङ टर्म सल्युसन भनेको चाहिँ बङ्गालदेखि छुटाएर अलग राज्य निर्माण गर्नु हो है। र त्यति बेला यो विषयलाई लिएर चाहिँ हामीले समर्थन गरेको छौँ। राष्ट्रको हितमा बीजेपीले काम गरेको थियो। हामी भारतको हितमा काम गर्ने कुनै पनि पार्टीलाई, जनताको हितमा काम गर्ने पार्टीलाई समर्थन गर्छौँ।
अच्छा, माने एक इक्जाम्पल कुरो जो माने बीजेपीले आफ्नो सङ्कल्प पत्रमा लेखेको छ स्थायी राजनीति समाधान भनेर, भोलिको दिनमा तपाईँलाई त्यो स्टेटभित्र एउटा त्यो व्यवस्था माने व्यवस्था दिएर यो चाहिँ स्थायी राजनीति समाधान भने के त्यसलाई तपाईँले त्यो accept गर्नुहुन्छ?
भन्नुहोस्। होइन, no no no, we do not accept, हामी एक्सेप्ट गर्दैनौँ।
अब किनकि बीजेपीले त आफूले आफ्नो सङ्कल्प पत्रमा जो स्थायी राजनीति समाधान भनेको छ त्यो उसले त्यो देखाइदिने, तपाईँले त्यसलाई एक्सेप्ट गर्नुहुन्छ?
होइन, हामी मान्दैनौँ, जनताले पनि साथ दिनु पर्यो।
अन्त यो कुरो तपाईँले पहिल्यै किन क्लियर गर्नु भएन?
यो कुरो क्लियर। अब यो विषयमा चाहिँ हेर्नुहोस्, यो विषयमा चाहिँ के छ भन्दाखेरि स्थायी समाधान भनिसकेपछि हामीले त्यति बेला पनि कुरा राखेको स्थायी समाधान अलग राज्य हो, त्यो बाहेक अप्सनै छैन।
बीजेपीसँग पहिल्यै क्लियर किन गर्नु भएन? होइन, तर त्यसमा स्थायी राजनीति समाधान त माने छुट्टै राज्य त गोर्खाल्यान्ड त भनेको छैन, स्थायी राजनीति समाधान भनेको छ र छुट्टै राज्य भने त्यसमा त उल्लेख छैन सङ्कल्प पत्रमा, तपाईँले पनि सोध्नु भएन।
अब बीजेपीले स्थायी समाधान कुनै अटोनोमस भने गोर्खाल्यान्ड भनेको छैन, सोधेनौँ। गोर्खाल्यान्ड भनेको छैन, गोर्खाल्यान्ड भनेको छैन, गोर्खाल्यान्ड हुँदैन पनि, सेपरेट स्टेट हुन्छ।
अच्छा, माने तपाईँहरूले सोध्नु भएन, सोध्नु पनि भएन तपाईँहरूले।
हामीले सोधेनौँ, किनभने सोध्ने त्यहाँनिर कुनै उनै छैन। हेर्नुहोस्, लङ टर्म सल्युसन जुन कुरा भनेको छ उहाँहरूले भनेको छ अनि उहाँहरूको मेनिफेस्टोमा मेन्सन गरेको छ। त्यसको आधारमा हामीले हेल्प गऱ्यौँ। राष्ट्रको हितको लागि बीजेपीले काम गर्दै थियो, हामीले गऱ्यौँ। र त्यसले गर्दाखेरि सुमेटीले एउटै मात्रै कुरा बुझ्छ, बीजेपीको जुन मेनिफेस्टोमा इलेक्सन आवर्समा जुन मेनिफेस्टोमा लङ टर्म सल्युसन छ, long term solution is only that thing that is separate state from Bengal, separation from Bengal.
अच्छा, त्यो अघि मात्र तपाईँले भन्नुभयो नि, अब सङ्गठनसँग हामीलाई सरोकार छैन, सङ्गठन बढाउनुसँग हामीलाई सरोकार छैन, अघि मात्र तपाईँले भन्नु, त्यो चाहिँ तपाईँले कुन आधारमा भन्नुभयो?
हजुर, सरोकार छैन।
के तपाईँहरूलाई त्यो यतिमै तपाईँहरू यतिमै सन्तुष्ट? अब यसलाई तपाईँहरूले सङ्गठन विस्तारको लागि तपाईँहरूको केही भविष्य योजना छैन?
होइन, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, तपाईँहरूलाई मैले सायद अस्ति पनि भने होला, दार्जिलिङको महाकाल धामदेखि फ्ल्याग गाडेर डुवर्सको 12 बिसासम्म फ्ल्याग गाड्दा पनि अलग राज्य हुँदैन। अलग राज्य गर्नुको लागि चाहिँ माथिको तुनामुना राम्रोसँगले बुझेर राम्रो प्रकारले मूल काम गर्नुपर्छ। जहाँनिर त्यो काम गरिसकेपछि जनताले देख्छ, जनताले देखिसकेपछि कुन पार्टी कता हो सबै सोरिएर आफै आउँछ।
डेमोक्रेसीमा त त्यो कुनै पनि विषय प्रस्ताव पास गर्नुलाई त पार्लियामेन्टमा त चाहियो, प्रस्ताव ल्याउनु पर्ने, बिल ल्याउनु पर्यो।
हजुर,
जस्तो प्रकारले तपाईँले भन्नुहुँदैछ दार्जिलिङको महाकाल धामदेखि डुवर्ससम्म नै झन्डा गडे पनि केही पनि हुँदैन भन्नु मतलब तपाईँहरूले त्यो जनसमर्थन बिनै तपाईँहरूले कुनै पनि कुरो फत्ते गर्न सक्नुहुन्छ।
एकदमै।
एकदम
हेर्नुहोस्, कसरी भन्दाखेरि कानुन र संविधान अलग हो। हामी जाँदैछौँ संवैधानिक तरिकाले। भारतमा गणतान्त्रिक कुरोलाई खोजेर ल्याउँदाखेरि आज हामी यस्तो भएको, गणतन्त्रको कुरालाई सिरोपर गरेर हामी यहाँसम्म आयौँ, तर कानुनी कुरालाई सिरोपर गरेर अगाडि बढ्नुपर्छ। र त्यहाँनिर जब कानुनी कुरा कम्प्लिट भइसकेपछि जनता आफै जनसमर्थन आइहाल्छ। हाम्रो जनता के छ, कहाँ राम्रो छ, उहाँहरू विवेकशील छ, कसले कस्तो काम गर्यो त्यसको बादमा समर्थन आफै आइहाल्छ। त्यसले गर्दा अहिले हामीले टाउको दुखाएको छैन, जनता समक्ष जाने जे जति जोडिनु हुँदैछ, जसरी आज
अच्छा, त्यो कानुनी रूप जो तपाईँले भन्नुभयो नि, हामीसँग त्यस्तो एउटा कडी छ जुन कडी चाहिँ हामी त्यो अब प्रयोग गर्न जान्दैछौँ र त्यो कडीको मार्फत हामीले जनताको आशा आकाङ्क्षा पुरा गर्न सक्छौँ जो भन्नुभयो अहिले भर्खरै मात्र, त्यो कडी के हो अलिकति बताउनुहोस् न।
राइट होइन, त्यो अहिले
त्यो हामी अहिले
अच्छा
क्षमा चाहन्छौँ पत्रकार महोदयहरू है, त्यो विषयमा छर्लङ्ग बताउनु हुँदैन, किनभने राजनीतिमा कुनै पनि कुरो पहिल्यै छर्लङ्ग बताइसक्यो भने पछि के गर्ने, उनीहरू प्रिपेरेसन हुन्छ, सरकारहरू प्रिपेरेसन हुन्छ है, हाम्रो राइभलहरू प्रिपेरेसन हुन्छ।
अच्छा अच्छा,
त्यसले गर्दा अहिले हामी बताउँदैनौँ। काम फत्ते भएछ, सर्वजन हिताय कार्य हुँदैछ अन्त अहिले हामीले भन्ने र के होइन र।
त्यो कडी, अच्छा, त्यो कडी खोल्ने काम कहिलेदेखि सुरु गर्नुहुन्छ तपाईँहरूले?
र त्यसले गर्दाखेरि यो कडी खोल्ने काम चाहिँ अब पर्खिनु सायद अब अझै एक दुई महिना
एक दुई महिनाभित्रमा।
तपाईँको शुभ नाम के होला नि?
मेरो नाम उदय कुमार राई हो। अनि पहिला चाहिँ 7 2007मा चाहिँ गोजोमोमोमा जब विमलज्यूको उयसमा कुदिएँ हिँड्यौँ है, तर 7मा निकै जोडतले कुदेँ, तर 8मा जब त्यो झोला खोला नाला झोडाहरूको कुराकानी भयो, त्यसको बादमा चाहिँ म त्यो चिजबाट हामी अलग्गै रह्यौँ, किनभने
हजुर हजुर हजुर। तपाईँ अहिले कुनै पनि पार्टीसँग सम्बन्धित हुनुहुन्न।
छैन।
आज जो तपाईँ सुमेटि मुक्ति मोर्चामा आउनुभयो, के तपाईँले पनि त्यो कडी थाहा पाएर आउनुभयो?
हजुर,
त्यो कडी के हो त्यो चाहिँ तपाईँले बुझेर आउनुभयो?
कडी
छुट्टै राज्य तपाईँ प्राप्त गर्ने त्यो कडी क्या के बुझ्नुभयो तपाईँले?
हजुर हजुर, त्यो हामीले अब
तपाईँ त अब त्यो खुदै भन्नुभयो फौजी भनेर, फौजीहरूलाई त धेरै थोर ज्ञान हुनुपर्छ, देश विदेश घुमेको तपाईँहरू।
होइन, मलाई चाहिँ एउटा कुरो कडी जान्नु भन्ने कुरो पनि अब त्यो अहिले मैले स्पष्ट भन्न सक्दिनँ, म जान्दछु भनेर है, जानेको छु भन्ने भन्न सक्दिनँ, किनभनेदेखिलाई धेरै अब निक्लियो, धेरैजना अब म पल्टनबाट आएर पनि धेरै हामी कुद्यौँ पनि होइन।
अच्छा अच्छा अच्छा
9 अप्रेलमा पनि फ्ल्याग ल्याएर कुदिहिँडेको, अनि
होइन।
सबैजनाले भन्दै थियो कि हाम्रो आमालाई चाहिँ उयो गरेर राखेको छ होइन, बन्दकी आमा बन्दकी आमा बन्दकी आमा खोज्दै हिँडिरहेको अब धेरै भयो होइन, तर त्यो बन्दकी आमालाई चाहिँ आजसम्म कसैले पनि कहाँ छ र कुन एड्रेसमा छ के छ त्यो चाहिँ पत्ता लगाउन सकेको छैन।
अच्छा, भने तपाईँ सुमेटि मुक्ति मोर्चामा आउनुभयो, तपाईँ खुदै एक्स आर्मी हुनुहुँदो रहेछ, तपाईँलाई देशको अवस्था राम्ररी थाहा छ, गोर्खा के हो तपाईँलाई राम्ररी थाहा छ।
हजुर हजुर, एकदम
के बुझेर आउनुभयो तपाईँ सुमेटि मुक्ति मोर्चामा? त्यस्तो के तपाईँले कडी पाउनुभयो?
सुमिटी मुक्त। यहाँनिर चाहिँ हेर्नुहोस्, जनतालाई भुँडीमा उचालेर हिँड्ने पार्टी पनि देखिनँ है।
अच्छा अच्छा
जनतालाई दुनियाँभरको दुःख दिएर
अच्छा
दुनियाँभरको आन्दोलनको लागि पनि त्यस्तो केही छैन। तर जसरी पनि काम गरेर देखाउँछु भन्ने एउटा भावना उहाँहरूकोमा छ।
अच्छा
अनि त्यो भावनालाई राम्रोसँग बुझ्दाखेरि त मलाई पनि एउटा, किनभने हामी देशमा पनि एउटा हामी सुरक्षित साथै काम गर्ने मान्छे हो होइन।
अच्छा, तपाईँलाई पनि जोस चढ्यो, तपाईँलाई पनि जोस आयो, सिधा भन्नुभयो।
जोसले आएर चाहिँ आजको दिनमा यहाँनिर म गरेको छु।
अच्छा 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 अच्छा, तर तपाईँलाई पनि यो कडी के हो त्यो त मैले तपाईँलाई पनि थाहा छैन।
हामी जुन काम उद्देश्य छ, अब मैले भनिहालेँ अघि नै, हराएका आमालाई नै खोज्नेहरू सबै पक्षमै लागिरहेको छ होइन।
हजुर हजुर, अच्छा
अनि आमालाई नै हामी चाहिँ एक दिन फत्तै गरेर भेटाउने सुमेटि मुक्ति मोर्चाको चाहिँ
अच्छा अच्छा, फेरि तपाईँहरूको त्यो प्रेसिडेन्टले भर्खर मात्रै भन्दै थियो हामीलाई सङ्गठनसँग सरोकारै छैन, हाम्रोमा त्यस्तो कडी छ, त्यो कडी हामी प्रयोग गऱ्यो भने यो छुट्टै राज्य त त्यसै नै भइहाल्छ। फेरि तपाईँ सङ्गठनमा नै किन जोड्नु हुँदैछ? फेरि तपाईँ त्यो अलग्गै बसेर पनि उहाँलाई त्यो समर्थन पनि जनाउन सक्नुहुन्थ्यो।
होइन, म यस्तो भित्र पसेर पनि होइन, म एउटा छु सङ्गठन भन्नाले अब यस्तो खालको हो, उहाँहरूप्रति अब एउटा दुईवटा कतिवटा बातचितको पनि सपोर्ट चाहिन्छ होइन। कतिवटा कुरो मेरो कुरो मन पर्यो उहाँहरूलाई होइन, अन्त त्यो भ्यूले नै उहाँले मलाई के welcome गर्नुभयो होइन।
अच्छा
ठिकै छ, म त्यसमा सहमत छु।
अच्छा, यो बीजेपीको यो सङ्कल्प पत्रमा छ नि
हजुर,
स्थायी राजनीति समाधान, तपाईँको दृष्टिकोणमा के हुन सक्ला?
यो त तपाईँको यसको विषयमा म त्यति गहिराइमा गएको छुइनँ, अनि म त्यस्तो राजनीतिकमा
गइरहनु तपाईँलाई के होस् जस्तो लाग्छ? त्यो सङ्कल्प पत्र चाहिँ यही नै हुनसक्छ भन्ने तपाईँलाई के चाहिँ तपाईँले आशा गर्नुभएको छ?
अब यो त यस्तो हो, अब बीजेपीको अब सोच आफ्नो हो उनीहरूको होइन, तर अब हाम्रो सोच त
होइन, किन अब स्पष्ट कुरो भनौँ, विगतको दिनमा विगतको चुनावमा सुमेटि मुक्ति मोर्चा पनि एउटा पार्टी हो जसले चाहिँ बीजेपीलाई समर्थन गरेको थियो र त्यो सुमेटि मुक्ति मोर्चा जस्तै राजनीतिक पार्टीहरूको समर्थनमा बीजेपीले यहाँबाट जितेर गएको हो। अब त्यो जितेर पठाइसकेपछि त एउटा त सोच हुन्छ नि, एउटा कल्पना हुन्छ, मैले जितेर पठाएको पार्टी र मेरो लागि त यो त केही न केही हुनुपर्छ भन्ने एउटा सोच हुन्छ। तपाईँको के त सोच होला, हाम्रो लागि यो गरिदियोस् बीजेपीले भन्ने कुरो क्या तपाईँको मनमा चाहिँ के लाग्दैछ?
हामीलाई त छुट्टै राज्य नै दियोस्, अब यही सोच्छौँ हामी, किनभने
अच्छा, छुट्टै राज्य तपाईँले ताकि बीजेपीको सङ्कल्प पत्रमा छुट्टै राज्य नै होस् भन्ने चाहिँ तपाईँको चाहना छ।
चाहना छ, किनभनेदेखिलाई हामी जब यहाँबाट परदेश जान्छौँ भनेदेखिलाई परदेशमा हामीलाई धेरै टर्चर छ।
हजुर अच्छा।
हामीले पहिलाबाट कुरा उठाएको हो, यहाँनिर अनुप्रवेशकारीहरू बाहिरको मान्छेहरू अहिले धेरै नै बढिरहेको छ। यो भोलिको दिनमा यो जग्गा दार्जिलिङ तराई डुवर्स हामीलाई साँघुरो हुन्छ। यसले गर्दाखेरि आइएलपी विषयमा हामीले पहिला कुरा उठाएको हो र आइएलपी सम्बन्धी लागू हुनुपर्छ है, रिभाइभ हुनुपर्छ, यहाँनिर आइएलपी लागू हुनुपर्छ भनेर हामी संसद महोदयलाई यस विषयमाथि उहाँले है उहाँको ध्यान आकर्षण गराउन चाहन्छु। यसलाई हेरविचार गरिदिनु पर्ने हामी संसदलाई यो कुरा भन्न चाहन्छौँ। र अर्को कुरा, विगत दिनाङ्क 18 जुलाई सिलगढीमा आम्रा बङ्गालीले भारतीय गोर्खा नेपालीहरूमाथि जुन विषय पोख्यो, विरोधमा लान्छना लगायो हामीलाई विदेशी हो भनेर, अनि त्यो चाहिँ म के भन्न चाहन्छु भने त्यहाँबाट चाहिँ हामीले शिक्षा पायौँ। यहाँनिर के शिक्षा पायौँ भनेदेखि चाहिँ सबै भारतीय गोर्खा दाजुभाइ दिदीबहिनी नेपाली है, यो यहाँनिर एकताको सूत्रमा हामी बढ्नुपर्ने र एकताको सूत्रमा बढेर अलग राज्यको लागि अगाडि हामी आउनुपर्ने यो एउटा शिक्षा हो आम्रा बङ्गालीको। त्यसले गर्दाखेरि सबै दाजुभाइहरूलाई म यही निवेदन गर्छु। र विशेष के छ भने दल दल भाइ भाइ नभएर, जात जात नभएर सबै एकताको सूत्रमा अगाडि बढेर अलग राज्यको निम्ति अगाडि हामी आउनुपर्छ भन्ने सुमेटि मुक्ति मोर्चाको आह्वान छ। र यसरी नै अर्को कुरा, दिलीप घोष उहाँ पश्चिम बङ्गालको सभापति, बीजेपी सभापति, उहाँले पटक पटक जुन कुरा उठाउनुहुन्छ गोर्खाल्यान्डको विरुद्ध है, हामी गोर्खाल्यान्ड त भन्दैनौँ, अलग राज्यको विरोध उहाँले गर्नुहुन्छ। यो सम्बन्धी चाहिँ हामी घोर भर्सना गर्छौँ। सायद होला उहाँलाई राजनीतिक बाध्यता होला उहाँको है, तर के भन्छौँ भनेदेखि विशेष उहाँले रोक्दा रोकिने होइन। अलग राज्य बङ्गालको सभापति दिलीप घोषज्यूले रोक्दा रोकिने होइन, बङ्गाल सरकारले रोक्दा रोकिने होइन, अनि केन्द्र सरकारले रोक्दा रोकिने होइन। अलग राज्य निश्चय हुन्छै हुन्छ, हाम्रो सपना साकार हुन्छै हुन्छ, जाति र माटोको विकास हुन्छै हुन्छ। यो सम्बन्धी सुमेटि मुक्ति मोर्चाले जनतालाई नअत्ताली बसिदिने, धैर्य धारण गरिदिने निवेदन गर्छौँ। र अर्को कुरा, निर्वाचन सकेपछि हाम्रो एमपी एमएलए उहाँहरूले आफ्नो कार्यप्रणाली सठिक रूपले गरिरहेका छन्, यसमा कुनै शङ्का छैन। यसोसले गर्दाखेरि उहाँहरूको कार्यप्रणालीप्रति सुमेटि मुक्ति मोर्चाले है जनताहरूप्रति काम गरेको जुन असल कामहरू गर्नुहुन्छ त्यसको लागि सुमेटि मुक्ति मोर्चाले स्वागत जनाउँदछ। र अर्को कुरा के छ भने चियाबारी सिन्कोनाबारीको विषयमा पनि हाम्रो एमपी महोदयले धेरै कुरा राख्नुभयो है। त यो सम्बन्धी चाहिँ हामी के भन्न चाहन्छौँ भने चियाबारी र सिन्कोना बगान सम्बन्धी उहाँहरूले पाउनुपर्ने न्यूनतम हाजिरा अनि अरू सहुलियतहरू खोजेर एमपी महोदयहरूले निकालिदिनु पर्ने हामी उहाँलाई निवेदन गर्छौँ। र यसरी हाम्रो जति पनि सुमेटीको दाजुभाइहरू छ कालिम्पोङ, खरसाङ, दार्जिलिङ नअत्तालिकन बसिदिने है, पार्टीभित्र एकदम शिष्टाचारको साथमा बसिदिने र हामी जाति र माटोको लागि नै सिरियस छौँ, काम गर्दैछौँ। पार्टी अहिले चुपचाप छ भनेर उहाँहरूले हरेस नखाइदिने है, हामी यही निवेदन गर्छौँ। र अन्तमा हाम्रो दिल्लीबाट उहाँ हाम्रो दिल्ली क्षेत्रको प्रेसिडेन्ट स्टेफनज्यू पनि आइपुग्नु भएको छ आज है। त्यस्तै प्रकारले हाम्रो secretary, joint secretary Deepak Lama, doctor Deepak लामाज्यू, दिपेन लामाज्यू डुवर्सबाट है।
दिपेन लामा।
त्यस्तै प्रकारले हाम्रो सेन्ट्रल कमिटीको किशोर सुब्बाज्यू, यसरी हामी राजेशज्यू यसरी जम्मा भएको छौँ र यतिमा नै समाप्त गर्न चाहन्छु।